जथाभावी आफू खुसीले सिटामोल खाने गर्नुभएको छ? हो खानुहुन्छ भने विशेष गरी यो भिडियो तपाईँहरूको लागि। जुनसुकै समस्या हुँदा पनि जथाभावी सिटामोल खाने गर्दा के कस्ता असर गर्छ र कस्तो कस्तो अवस्थामा खानु हुँदैन, सिटामोल कुन कुन रोग लाग्दाखेरि प्रयोग गर्न सकिन्छ र यसको अत्याधिक प्रयोगले हुन सक्ने घातक रोगहरूको बारेमा चर्चा गर्नेछौँ। धेरैले सिटामोल भनेर चिनिने औषधिको मेडिकल नाम हो एसिटामिनोफेन अर्थात् पारासिटामोल। पारासिटामोललाई सामान्य खालको दुखाइ जस्तै टाउको दुख्दा, महिनावारीको दुखाइ हुँदा, दाँत दुख्दा, ढाड दुख्दा र ज्वरो कम गर्न प्रयोग गरिन्छ। तर यसले कडा प्रकृतिको ज्वरो तथा दुखाइलाई भने कम नगर्न पनि सक्छ। हाम्रो बानी के छ भने स्वास्थ्यकर्मीको सल्लाह बेगर नै जस्तोसुकै रोग लागे तापनि आफै जान्ने भएर सुरुमै सिटामोल खाने गर्दछौँ। यस्तो अवस्थामा कहिल्यै पनि कलेजोमा समस्या भएको व्यक्तिले, जन्डिस, हेपाटाइटिस र अत्याधिक अल्कोहल सेवन गर्ने व्यक्तिहरूले झुक्किएर पनि प्रयोग गर्नु हुँदैन। तर गर्भवती महिला र बच्चालाई दुध खुवाउने महिलाहरूले भने डाक्टरको सल्लाह बमोजिम डोज मिलाएर प्रयोग गर्न सकिन्छ। चिकित्सकको सल्लाह बमोजिम कहिलेकाहीँ आवश्यकता अनुसार सिटामोलको प्रयोग गर्छौँ भने खासै असर गर्दैन। तर चिकित्सकको सल्लाह बेगर नै लामो समयसम्म पारासिटामोलको अत्याधिक प्रयोग गर्छौँ भने मृगौला र कलेजोलाई ड्यामेज गर्नुको साथै पेट हुस्सो हुने, खाना नरुच्ने, ग्यास्ट्राइटिस अर्थात् ग्यास्ट्रिक अल्सर जस्ता समस्याहरू पनि निम्तिन सक्छ। तपाईलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक र सेयर गर्नुहोला र यस्तै जानकारीमूलक भिडियो नछुटाइ हेर्न हामीलाई फलो गर्न पनि नभुल्नुहोला।